नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई मेरो बहिनीको यो फुलकोपीको प्लान्ट चाहिँ हजुरहरू माझ लिएर आइसकेको छु। र नमस्ते, स्वागत छ हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि छेउको बेल आइकन पनि बजाइदिनु होला। र आउनुहोस्, आजको भिडियो सुरु गरौँ। र मैले अघि नै भनिहालेँ है। र यहाँ चाहिँ मेरो बहिनीको यो कोपीको यो प्लान्ट है, हेर्नुहोस् है। र यहाँ बहिनीहरूले चाहिँ एकदमै सिडले नै यो छरेको, जस्तो बिजनले नै है, बिजनले नै यो कोपीको यो प्लान्ट चाहिँ यसरी तयार भएको। र हेर्नुहोस्, सोइलहरू कस्तो सफ्ट एकदमै, हेर्नुहोस् है, भुरभुरा खालको सोइल चाहिँ यस्तो हुनुपर्छ है, एकदमै सुक्खा पनि होइन, गिल्लो पनि होइन है, सगी खालको, यस्तो खालको सोइल भयो भने चाहिँ एकदमै राम्रो, हाम्रो फ्लावरलाई पनि अनि सब्जीहरूलाई पनि एकदमै राम्रो हेल्दी हुन्छ है। र यस्तो खालको सोइल चाहिँ राख्नुपर्छ, एकदमै सफ्ट खालको। र हेर्नुहोस्, यहाँ मजाले प्लान्टहरू, हेल्दी हेल्दी प्लान्ट छ यो कोपीको, हेर्नुहोस् है। र म चाहिँ त्यति सब्जीहरू चाहिँ गर्दिनँ है। फ्लावर पहिला त हाल्थेँ, तर यो अहिले फ्लावरपट्टि लागेपछि झन् साह्रो अहिले यो विन्टरको फ्लावरहरूले गर्दाखेरि त ट्याक्कै भ्याउँदैन है, यता हेर्नु उता हेर्नु हुन्छ। विन्टरको फ्लावरलाई चाहिँ हेर्दा उता गर्दा चाहिँ यो सब्जीहरू हाल्नु त्यति भ्याउँदैन है। पछि विन्टरको सिजन सकेपछि, फ्लावरहरूको सिजन सकेपछि चाहिँ फेरि हाल्ने पनि छु म पनि, तर अहिले चाहिँ मैले सब्जीहरू हालेको छुइनँ। र यहाँ चाहिँ मेरो बहिनीको यो फुलकोपीको प्लान्ट भनेर मैले भनिहालेँ हजुरहरूलाई है। र पहिला पनि यहाँ मैले बहिनीहरूको यो के अरे, डल्ले खोर्सानीहरू, रायो सागहरू है, मैले सेयर गरेको थिएँ। यो यही जग्गामा नै रायो सागहरू, डल्ले खोर्सानीहरू चाहिँ यसरी हुन्छ। एकदमै हात मलिलो खालको छ है, जे लगायो भने पनि, बेसी दाजुले नै गर्छ है। एकदमै जे लगायो भने पनि छिट्टो उम्रिहाल्ने खालको हात एकदमै राम्रो छ। हेर्नुहोस्, यहाँ यसरी कन्टेनरमा पनि हालेको छ है। र यो भाँडा, यो बाल्टीको यस्तोमा पनि हालेको छ। र जहाँ हाले पनि है एकदमै मजाले ग्रोथ चाहिँ भइरहेको छ। यो प्लास्टिकको पोलिथिनमा पनि हालेको छ, एकदमै राम्रो ग्रोथ छ। हेर्नुहोस् है, एकदमै यसरी हामीले घरमा नै प्लास्टिकको पटहरू या कुनै बाल्टिनहरू, फुटेको बाल्टिनहरू हुन्छ नि, त्यसमै हामीले माटो हालेर, अलिकति गोबरको खाद हालेर है, यो सब्जीको छिल्काहरू हालेर रोपिदिँदाखेरि पनि एकदमै मजाले नै ग्रो हुन्छ है। र हजुरहरूले पनि यसरी गर्नुहोला। आफूले सागसब्जीहरू बनाएर हार्भेस्ट गरेको खुसी चाहिँ अर्कै हुन्छ भनेर मैले प्रायः जस्तो हजुरहरूलाई भनिरहन्छु है। एकदमै खुसी हुन्छ, खुसी लाग्छ आफूले टिपेर खाँदा। र आजको भिडियो चाहिँ यति नै है। फेरि फ्लावर, यो कोपीको फल लागेपछि पनि हजुरहरूलाई भिडियो सेयर गर्ने नै छु है। र आजको भिडियो बहिनीको यो फुलकोपीको प्लान्ट हजुरहरूमाझ राखेँ। र हजुरहरूलाई मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। यस्तै भिडियो लिएर हजुरहरूमाझ आउने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल। धन्यवाद।